2012 सालमा निर्मित यस ताल निर्माणका आफ्नै किम्वदन्तीहरु पाइन्छन्। तारा खसेर तालको उत्पत्ति भएको भन्ने भनाई समेत रहेको छ भने कसै कसैले त परापूर्वकालमा तराताल हुँदै सानोश्री भएर पहाडी जिल्लाहरूमा जनावरहरू लिएर जाने क्रममा तारा नाम गरेका ग्वालाले खनेर ताल बनाएकाले त्यसको नाम ताराताल रहन गएको र त्यसैको केही दूरीमा लाल भन्ने व्यक्तिले समेत ताल खनेकाले लाल ताल रहेको भन्ने भनाइरहेको छ। स्थानीय तहको निर्वाचनपछि विकासले समेत गति लिइरहेका बेला तारातालको विकास सुरु भएपछि स्थानीयवासी भने खुसी भएका छन्।
पुरानो यो साबिकको ताराताल गाविस अन्तर्गतको एउटा यो 7 नम्बर वडा अहिले जुन चिनिएको छ, यसलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा लैजानको लागि अहिले मधुवन नगरपालिकाले धेरै पहल चालेको छ। वास्तविक रूपमा यो तारातालको ताललाई एउटा तालद्वारा जुन ताराताल भनेर चिनिएको छ, यसलाई व्यापक रूपमा पर्यटकीय क्षेत्रको रूपमा अगाडि बढाउनको लागि हाम्रो नगर सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको सहित यहाँ बजेटको खाँचो छ र यो पुरानो चिनारी बोकेको एउटा तारातालको एउटा पर्यटकीय रूपमा यसलाई विस्थापित गर्नको लागि र अगाडि बढाउनको लागि सम्पूर्ण निकायले पनि यसलाई चाहिँ सहयोग गर्नुपर्छ र तारातालवासीको लागि यो एउटा खुसीको कुरा पनि हुनेछ।
यस तालको संरक्षणमा अहिले स्थानीय बासिन्दाहरू नै लागि परेका छन्। मधुवन नगरपालिकाकै अन्य पर्यटकीय स्थल जस्तै तारातालको विकास भए भोलिका दिनमा पर्यटकीय आगमनको अवसर बन्न सक्ने मधुवन नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गोपालराज तिमिल्सिनाको भनाइ छ।
ताराताल साबिक गाविसको नामबाटै रहेको देखिन्छ र यो तालको चाहिँ ऐतिहासिक महत्त्वपूर्ण रहेको छ र हामी यसलाई यहाँ देखिहाल्नुभयो, चिल्ड्रेन पार्कहरू यहाँ हामी बनाउँदैछौँ, यहाँ मन्दिरहरू पनि बन्दैछ र हामी ताललाई अब फेरि व्यवस्थित गर्दैछौँ र यी कुराहरू सबै हामीले गरिसकेपछि यसलाई एउटा पर्यटकीय स्थलको रूपमा यसलाई विकास गर्न सक्छौँ हामीले। हामी त्यस ढङ्गबाटै अगाडि बढिरहेछौँ।
साबिकको ताराताल गाविसको मुटु मानिएको ताराताललाई विकास गर्न सके भोलिका दिनमा गुलरिया नगरपालिकाको खैरापुरमा रहेको कृष्णसार हेर्न आउने पर्यटकलाई ताराताल हुँदै बर्दिया राष्ट्रिय निकुञ्जको अवलोकन गर्न जाने वातावरण मिल्ने मधुवन नगरपालिकाका प्रमुख गणेश बहादुर छेत्री कृष्णले बताउनुहुन्छ। नगरपालिकाले ताराताल परिसरमा चिल्ड्रेन पार्क र वनभोज स्थलको निर्माण कार्य पनि अगाडि बढाएको छ।
तारातालको ताललाई अलि व्यवस्थित गर्नुपर्छ। बर्दियालाई एउटा पर्यटकीय क्षेत्र बनाउँदा बर्दिया लोप हुन लागेको कृष्ण सागर पनि बर्दियामा छ, गुलरिया नगरपालिकामा। यो तारातालको ताललाई अलि मन्दिरसहित व्यवस्थित र यहाँ शिवरात्रिको दिन थुप्रै यहाँ भक्तालुहरू आउने, यहाँ मेला लाग्ने पनि परम्परा छ, अहिले पनि त्यो कायम छ। यसलाई अलि व्यवस्थित गर्न सकियो र पर्यटक स्थलसँग जोड्न सकियो भने कृष्णसागर, तारातालको ताल, यसरी हुँदै नेपालकै सबैभन्दा लामो कोठियाघाटको पुल भगरैया ताल, यसै गरी हाम्रो खाता कोरिडोर यस हाम्रै मधुवन नगरपालिकामा र डल्ला होमस्टे हाम्रै मधुवन नगरपालिकामा र बर्दिया राष्ट्रिय निकुञ्ज अहिले नेपालमा सबैभन्दा बढी बाघको जनघनत्व बढ्दै गएको, यसलाई जोडेर एउटा मधुवन नगरपालिका र गुलरिया नगरपालिका ठाकुर बाबासँग हामीले एउटा पर्यटकीय कोरिडोरको माध्यमबाट अगाडि बढाउन खोजेका छौँ।
करिब 2 बिघा क्षेत्रफलमा फैलिएको तालको जलाशयको परिधि 1020 वर्गफिट रहेको छ। यसले ओकटेको जग्गा कुल क्षेत्रफल उत्तर दक्षिण पश्चिम मोहडा 70 मिटर र पूर्वी मोहडा 135 मिटर र पूर्व पश्चिमतर्फ 142 मिटर रहेको छ। ताल भारतीय सीमाबाट करिब 3 किलोमिटरको दूरीमा पर्दछ।